हे बाबा, तपाईँको छोराले प्रगति गर्न सकेन भनेर कहिले पनि दुखी नहुनु है। सङ्घर्ष गर्दैछ, एक दिन अवश्य सफल हुनेछ अनि सबलाई खुसी बनाउनेछ अनि सबको मन जलाउनेछ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन।
फेरि काठमाडौँबाट दिपु उप्रेती, जसले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, दिन दुखीको सहारा पनि हो उहाँ। उहाँले खानासँगै मिठाई पनि खुवाइदिनु होला दाई भनेर पठाउनु भएको थियो। दिपु सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सहयोगी मनका भावनाहरू सधैँ तरङ्गको रूपमा फैलिरहन्, तपाईँहरूप्रति नमन गर्न चाहन्छु। जय मानव सेवा। दिपु उप्रेतीजी, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले हिजो मात्रै म आश्रममा खाना खुवाउन जाँदैछु भन्दै गर्दाखेरि मेरो तर्फबाट मिठाई खुवाइदिनु होला भन्नुभएको थियो। यी आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हजुरले पठाएको मिठाई खुवाएका छौँ, सबैजनाले खाँदै हुनुहुन्छ। धन्यवाद छ हजुरलाई, विशेष धन्यवाद दिन चाहन्छु, किनकि भोकाको आहारा र दुखीको सहारा तपाईँ हुनुहुन्छ।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। म रिसाउँदा फकाउने आज